को वा दरिद्रो हि विशाल तृष्णा। मन्दिरका अगाडि अनेक भिखारीहरू बसेर नित्यप्रति भिख माग्दथे। तर त्यसमध्ये एउटा भिखारी यस्तो थियो जो शारीरिक रूपले त हृष्टपुष्ट देखिन्थ्यो, अपाङ्ग पनि थिएन, सपाङ्ग थियो, तर आन्तरिक रोगका कारण कुनै काम गर्न सक्दैनथ्यो। बाध्यताले उसले आफ्नो देह निर्वाह गर्नका लागि भिख मागेर बस्दथ्यो। तर नित्यप्रति मन्दिरमा सत्सङ्ग, पुराण कथा आदि इत्यादि भइरहँदा उसको मन अत्यन्त धर्ममा, अत्यन्त परमात्मामा, अत्यन्त भगवानमा लीन भएको थियो। नित्यप्रति आफ्नो त्यही मागेको भिखले यसले गुजारा गर्दथ्यो। एक दिन संयोगवश एक सेठले यसलाई 2 मोहर सुनका सिक्का दिए। अत्यन्त आश्चर्यचकित पर्यो यो भिखारी। एउटा सुनको सिक्काले नै उसको लगभग लगभग एक महिनाको खर्च आरामले निर्वाह हुन्थ्यो, तर उसले त दुईटा सुनको सिक्का पाएको थियो, यानि कि 2 महिनासम्म भिखै नमागे पनि उसको देह निर्वाह चल्थ्यो। तर सत्सङ्गी भएका कारणले गर्दा उसको मनमा एउटा कुरा आयो कि ओहो, मैले आजसम्म कुनै दान पुण्य गर्ने मौका पाइनँ, किन भन्दा मसँग धनै थिएन, धनै नहुँदा मैले कहाँ के धन दान गर्नु र। तर सायद कतै मैले पूर्व जन्ममा पनि केही दान नगरेका कारणले कतै म भिखारी त भएको होइन। यसले यस्तो सोच्यो र मसँग आज दुईटा सुनका सिक्का छन्, हिजो नहुँदा पनि थियो, आज भगवत कृपाले दुईटा सुनका सिक्का छन् भने म यो एउटा सुनको सिक्का चाहिँ दान गर्छु, तर म त्यस व्यक्तिलाई दान गर्छु कि वास्तवमा यो सुनको सिक्काको आवश्यक, अत्यन्त आवश्यक मात्र होइन, अत्यन्त आवश्यक जसलाई छ म त्यसैलाई यो सुनको सिक्का दिन्छु। उसले यस्तो सोच्यो र नजिकै रहेको भिखारीमा उसको दृष्टि पुग्यो। यो पनि मै जस्तो भिखारी हो, सायद यसलाई चाहिएको छ होला। उसले जब त्यो भिखारी गएर अर्को भिखारीलाई सुनको सिक्का दान गर्न आँटेको थियो, अर्को भिखारीले अत्यन्त अहङ्कारी, अत्यन्त घमण्डी रहेछ। के भन्छ भन्दाखेरि, हेर मित्र, तिमी र म दुइटै भिखारी, आज तिमीले दुईटा सुनको सिक्का पाए भन्दैमा मलाई निचो सम्झिन्छौ र दान गर्छौ, तिमी पनि भिखारी, म पनि भिखारी, म भिखारीले दिएको भिख लिन्न। यस्तो अहङ्कारले भरिएको भिखारी। त्यस भिखारीले सोच्यो कि ओहो, त्यसो भए अब म यो कसलाई दान गरौँ? वकिललाई पो गएर सोध्नु पर्यो, वकिललाई गएर परामर्श लिनु पर्यो, कसलाई दान गरौँ, अत्यन्त पैसा चाहिएको, अत्यन्त आवश्यक, यो एक मोहर सुनको आवश्यक जसलाई छ म त्यसैलाई दिन्छु। गएर वकिलसँग परामर्श लिँदा वकिल भन्छ, मित्र म तिमीलाई बताउन त बताइदिन्थेँ यो एक मोहरको आवश्यक कसलाई छ, तर मेरो फिस नै 2 मोहर छ, के गर्छौ? त्यहाँबाट पनि निराश भएर त्यो व्यक्ति फर्कियो। जब ऊ बाटामा जाँदै थियो कि उसले अचानक सुन्यो कि यस देशका राजा अर्को देशमा युद्ध गर्न जाँदैछन्। उसले त्यहाँ सोध्यो कि युद्ध किन गर्न गएका राजा भन्दाखेरि कोही विद्वानले भनिदिए, देशको सम्पत्ति बढाउनका लागि, देशको जमिन बढाउनका लागि सुन, असर्फी, हिरामोती अर्को देशबाट अब राजाले लिएर आउँछन्, हाम्रो देश पनि धनी हुन्छ। यस्तै गरेर राजाले यो देश पनि बनाएका हुन्, अब फेरि नयाँ देशमा आक्रमण गरेर यसरी लुट्नेछन् राजाले। जब उसले त्यो सुन्यो, ओहो, त्यसो भए त यो सुनको सिक्का राजालाई नै दिनु आवश्यक छ, किन भन्दा उनैलाई चाहिएको रहेछ। राजा आउने बाटोमा ऊ लुकेर बस्यो मित्रवर्ग, र जब राजा उताबाट लमक लमक गरेर हात्तीमा चढेर आउँदै थिए, रुखमाथि बसेको त्यस भिखारीले त्यो सुनको मोहर, त्यो सुनको सिक्का राजाको काखमा फ्याँकिदियो। राजा छक्क परे, तक्षण रथलाई रोके, तक्षण हात्तीलाई रोके, त्यस व्यक्तिलाई बन्दी बनाउन आदेश दिए। बन्दी बनाएर जब त्यस व्यक्तिलाई अगाडि ल्याइयो, त्यो व्यक्तिलाई प्रश्न गरियो कि तैँले यत्रो दुस्साहस राजाको अगाडि के तैँले यो दुस्साहस गरेको भन्दा त्यो भिखारी नम्र भएर भन्छ कि महाराज, मैले कोही दुस्साहस गरेको होइन, जो हजुरको धन प्राप्तिको इच्छा छ मैले त्यसलाई पूर्ण गरेको हुँ। मैले सुने कि हजुर अर्को देशमा धन लिनका लागि, लुट्नका लागि जाँदै हुनुहुन्छ अरे, अर्को देशको जमिन, अर्को देशको सुन चाँदी असर्फी लुट्न जाँदै हुनुहुन्छ अरे। मैले सोचेँ कि सायद तपाईँलाई सुन चाँदी असर्फीको अत्यन्त आवश्यक छ जस्तो लाग्यो महाराज। मसँग दुईटा थियो, मलाई त एउटाले एक महिना पुग्थ्यो, मैले त्यही भएर एउटा दान गर्ने विचार गरेको थिएँ, जसलाई अत्यन्त आवश्यक थियो त्यसैलाई दान दिन्छु भनेको थिएँ, र मेरा दृष्टिमा मैले तपाईँलाई नै अत्यन्त आवश्यक छ जस्तो लाग्यो महाराज, त्यही भएर मलाई क्षमा गरी बक्सियोस्, हजुरकै लक्ष्यलाई मैले पूर्ण गरेको हुँ, हजुरको जो धन प्राप्तिको इच्छा छ मैले त्यसैमा अलिकति धन बढाइदिएको हुँ महाराज, यसमा मेरो के कसुर? यति सुन्ने बित्तिकै राजा छक्क परे। राजालाई पनि लाग्यो वास्तवमा म आज यो भिखारी भन्दा पनि म गरिब रहेछु।
किन भन्दाखेरि मित्रवर्ग, अघि नै मैले सुरुमा भनेको थिएँ, कोवा दरिद्रोही विशाल तृष्णा। प्रश्न उत्तरीमा भनिन्छ जसको तृष्णा अत्यन्त बलवान छ, जसको लोभ यति पाए पनि हुन्थ्यो, अब त्यो पछाडि एउटा घरले भएन, दुईटा घर, दुईटा घरले भएन, अब गाडी, अब गाडीले भएन, अब फलानु, यो यसै गरी मान्छेको मनको तृष्णा, तृष्णा धनको मात्रै हुँदैन, तृष्णा पढाइको पनि हुन्छ, तृष्णा प्रेमको पनि हुन्छ, तृष्णा सौन्दर्यताको पनि हुन्छ, तृष्णा हरेक कुराको हुन्छ। र जसको तृष्णा अत्यन्त प्रगाढ छ, संसारमा सबैभन्दा त्यही व्यक्तिलाई अत्यन्त गरिब भनिएको छ। जो धनले गरिब छ त्यसलाई मात्र गरिब भनिँदैन। यदि व्यक्ति धनले गरिब छ तर पनि ऊ धनी हुन सक्छ। त्यही भएर कवि लक्ष्मीप्रसाद देवकोटाज्यू आफ्नो गरिब नामक कवितामा भन्नुहुन्छ, गरिब भन्छौ सुखको मजै धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। आज धनाढ्य व्यक्तिहरू मखमल जस्तो कोमल कोमल ओछ्यानमा सुतेका छन्, अत्यन्त महँगो ब्ल्याङ्केट ओढेका छन्, लाखौँ करोडौँको खाट राखेका छन्, श्रीखण्डले बनेको खाट छ, एसी घरमा छ, चारैतिर पहरेदार छन्, चारैतिर चौकीदार छन्, आम्दानी पनि छ, तर मनमा सुख छैन। उतापट्टि लक्ष्मीप्रसाद देवकोटाजी यसको विपरीत के भन्नुहुन्छ भन्दाखेरि, छ मखमली घाँस बडो मुलायम, म लेट्छु जसमाथि सकी परिश्रम। ए मित्र हो सुन, मेरो जो ओछ्यान छ नि त्यो मखमली, त्यो घाँस जो छ त्यो मखमली भन्दा कोमल छ, मखमल भन्दा अत्यन्त कोमल छ। जब म मेरो परिश्रम सकेर त्यो मखमलीको घाँसमा म सुत्छु नि, मलाई स्वर्गीय आनन्द प्राप्त हुन्छ, मलाई यति मिठो निन्द्रा लाग्छ। उतापट्टि त्यस्तो एसीमा लाखौँ करोडौँको खाटमा महँगो रजाई ओढेर, महँगो सिरक र ब्ल्याङ्केट ओढेर सुत्ने मान्छे निदाउँदैन। तर यता लक्ष्मीप्रसाद देवकोटाजी भन्नुहुन्छ, म त फुसफुसी निदाएको छु, मलाई त केही थाहा छैन, मेरा त सेवा र सुसारे पनि प्रकृतिले खटाइदिएको छ। पङ्खा छ मेरो वटवृक्ष सुन्दर, समीर हम्की कन चल्छ सरसर। ओहो, त्यो पङ्खा मेरा लागि त्यो बटको वृक्ष यानि कि जो बरको रुख छ त्यसैले मलाई समीर हावा सुस्त सुस्त दिन्छ। निद्रा सुसारे छे अपूर्व सुन्दरी, मेरो जो निद्रा देवी छे त्यो यति सुन्दरी र यति राम्री छे, तिमीहरूले लाखौँ करोडौँ खर्च गरेर पनि त्यो सुन्दरीलाई किन्न सक्दैनौ। दबाई खाइ खाइ मान्छे सुत्छन् र पनि निद्रा लाग्दैन। तर यता लक्ष्मीप्रसाद देवकोटाजी चाहिँ भन्नुहुन्छ, निद्रा सुसारे छे अपूर्व सुन्दरी, भाग्छे बिहानै लजिली मनोरमी। त मित्रवर्ग, भन्नुको तात्पर्य भाव मेरो बुझिहाल्नुभयो। कोबा दरिद्रो हि विशाल तृष्णा, जसको तृष्णा, जसको इच्छा अब यति गरे हुन्थ्यो, अब यति पाए हुन्थ्यो भन्ने जो इच्छा छ, यो इच्छाको त्याग भयो या त यो इच्छाबाट हामी बाँच्यौँ भने हामीभन्दा धनी संसारमा कोही हुँदैन। तर यो इच्छासहित हामी बाँच्दछौँ भने हामी वास्तवमा गरिब हौँ, वास्तवमा हामी जति गरिब कोही छैन भने पनि हुन्छ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरेलाई आजको बसाइबाट बिदा दिनुहोला। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।